ग्रामथान गाउँपालिका सुन्दर उर्वर गाउँपालिका हो। यो गाउँपालिकालाई ग्राम देवताको गाउँपालिका भनेर समेत चिन्ने गरिन्छ। ग्राम देवताको पूजाआजा गर्नेहरूको संख्या बढी भएकाले यो गाउँपालिकाको नाम ग्रामथान गाउँपालिका राखिएको हो। यो गाउँपालिकामा जम्मा 7वटा वडाहरू छन्। ती वडाहरूमध्ये 6 नम्बर एउटा मुख्य वडा हो। यो वडामा थारू, बाँतर, सन्थाल, मुस्लिम, केवट, गनगाई, क्षेत्री बाहुन, राई लिम्बू, नेवर, आदिवासी जनजाति, मधेसी लगायतको बसोबास छ। 2074 सालमा जनप्रतिनिधि निर्वाचित भएदेखि हालसम्म ग्रामथान गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष शबद नारायण चौधरी सहितको जनप्रतिनिधिको टोलीले हालसम्म धेरै विकास निर्माणका कामहरू गरेको छ।
पब्लिक क्याम्पससम्म वचन गरेको थिएँ, पहिले अधुरो भयो। अब चाहिँ यो लास्ट इयरमा मैले चाहिँ पब्लिक क्याम्पससम्म चाहिँ पिचको जुन वचन गरेको थिएँ, जनताहरूको माझमा मैले बोलेको थिएँ, यो चाहिँ मैले पुरा गरेँ।
वडा कार्यालयले आफ्नै 4 कोठे प्रशासनिक भवन निर्माण कार्य सम्पन्न गरेको छ भने वडा कार्यालयदेखि पूर्व पब्लिक स्कुलसम्म जाने 20 फुट चौडाइ 2 किलोमिटर लम्बाइ भएको कालोपत्रे सडक निर्माण कार्य सम्पन्न गरेको छ।
अनि बाटोमा गाराबेल पनि गर्यो हैन, कलभट पनि बनायो, अनि चौतारा पनि दियो। अनि हामी सबै काम त गरिराखेको छु कि तालिम पनि गरायो, बाटो बाटोमा मर्मत पनि गर्यो।
वडा कार्यालयको समन्वयमा गाउँपालिकाले पब्लिक माविको गेट निर्माण गर्नुका साथै सो विद्यालयभित्रको सरस्वती मन्दिर निर्माण कार्य सम्पन्न गरेको छ भने पब्लिक उच्च माविको गेट समेत निर्माण गर्ने कार्य सम्पन्न गरेको छ।
काम त धेरै गर्यो। 2 वर्ष त हामीहरूको बाढी पीडित आयो, योमा गयो, 1 वर्ष कोरोना आयो, योमा गयो, अनि 3 वर्ष बच्यो। अनि ऊ गरो यहाँ वार्डदेखि स्कुल महावीर स्कुलसम्म पिच गरियो, अनि बाटो बाटोमा ग्राभेल गरियो, अनि वाल साइड गरेको छु। जेठ नगरीहरू छ, धेरै एकदम मुख भएको थियो, यिनीहरूको पनि उ गरेको छु, राखेको छु, समिति टोली राखेको छु।
स्थानीय भर्चुअलमा राधाकृष्ण मन्दिरको पूर्व कलभट निर्माण कार्य सम्पन्न भएको छ भने लौवा टोलमा चौतारा निर्माणको काम सम्पन्न भएको छ।
पहिले भएका कामहरू जुन हाम्रा सरकारी कर्मचारी सचिव सरहरूले चलाउनु भएको थियो त्योभन्दा अझै अलिकति विकासमा लम्किएको देखिरहेको छु। बाटाघाटाहरू, बिजुली बत्तीहरू, ट्रान्समिटरहरू जहाँ अँध्यारा ठाउँहरूमा पनि धेरैवटा ट्रान्समिटरहरू जडान भएका छन्। यसमा हाम्रो माननीय अमन मोदी, चाहिँ माननीय हाम्रो विजय विश्वास लगायतका माननीयहरूदेखि लिएर हाम्रा वाडा अध्यक्ष, मेयर सबैको पहल कदमीमा धेरै कामहरू भएका छन्, धेरै विकासहरू भएका छन्। तथापि गर्दा गर्दै पनि अधुरा कामहरू धेरै छोडिएका छन्। बजार व्यवस्थापनमा, बाटोघाटोमा यो जुन नहरलाई सिस्टममा नल्याउने र बाटोघाटोको संरक्षण नगर्ने खालका कामहरू चाहिँ धेरै देखिएको छ। यिनीहरूलाई सुधार गर्दै लानुपर्छ। अब हुने नयाँ निर्वाचनमा झन् अझै ऊर्जाशील नेताहरू आएर अझै यो हाम्रो ठाउँलाई, यो गाउँलाई विकास गर्नुहुन्छ भन्ने हामी नेताचोकवासी, ग्रामथानवासीको तर्फबाट र हाम्रो नेताचोक व्यापार सङ्घको पनि अध्यक्ष हो म, नेताचोक व्यापार सङ्घको तर्फबाट पनि एकदमै हामी आशावादी छौँ।
वडा कार्यालयले झुवाबुनीमा चौतारा निर्माणको कार्य सम्पन्न गरेको छ भने चतारा नहरदेखि पुरिया डाँगीको पुलसम्म 20 फुट चौडाइ 3 किलोमिटर लम्बाइ भएको ग्राभेल सडक निर्माण कार्य सम्पन्न गरेको छ।
फरक त धेरै परेको छ। पहिला अब विकास निर्माणको काम त्यति भएको थिएन, अहिले त धेरै विकासको निर्माणको काम भयो। यो तपाईँको बनीगाउँमा यो वाडाको चौकदेखि पब्लिक माविसम्म पिच सडकको निर्माणको काम भएको छ। अनि गाउँ गाउँमा सडक बाटोहरूमा पुरै ग्राभेलका कामहरू सम्पन्न भइसकेका छन्। ठाउँ ठाउँमा नालाहरू निर्माण भएका छन्, पुल पुलिसाहरू निर्माण भएका छन्। अनि मठ मन्दिरमा वाडाले बजेट दिएर मठ मन्दिरका निर्माणका कामहरू पनि भएका छन्। अनि स्कुलमा गेट, स्कुल र क्याम्पसमा गेट निर्माणका कामहरू भएका छन्, भवन निर्माणका कामहरू भएका छन्। स्वास्थ्य चौकीमा तपाईँको बर्थिङ सेन्टरको लागि दुई तले बिल्डिङ पनि बनिसक्यो र बर्थिङ सेन्टर पनि सञ्चालनमा आइसकेका छन्। यावत विभिन्न कामहरू यस वडा कार्यालयबाट भएको छ।
भर्चौलको गढी टोलको साइड वाल निर्माण कार्य सम्पन्न भएको छ भने पब्लिक मावि अगाडि ट्रान्समिटर जडानको काम सम्पन्न भएको छ।
यो रोडहरू चाहिँ बनेको हो, यो स्वास्थ्य चौकी पनि बनेको मैले देखेको छु हैन। यो क्याम्पसमा पनि राम्रै नै उ गरेको छ, पैसाहरू लगानी गरेको छ। जति जुन अब सुरु सुरुमा हो, जति जुन हुनुपर्ने चाहिँ त्यो चाहिँ भएको जस्तो लाग्दैन, तर पनि अपेक्षा अनुसार चाहिँ गरेकै जस्तो लाग्छ।
सुनसरी मोरङ सिँचाइ योजना सब डिभिजन कार्यालय अगाडि ट्रान्समिटर जडान कार्य सम्पन्न भएको छ भने झवावनीदेखि दक्षिण 2 किलोमिटर लम्बाइ 20 फिट चौडाइ सडक स्तर उन्नतिको काम सम्पन्न भएको छ।
यहाँका सबै समुदाय मिलेर राम्ररी जे जे त्यहाँ आवश्यक पर्ने ऐतिहासिक क्षेत्रलाई उजागर गर्नलाई एकजुट भएर लाग्दा मात्र सकिन्छ। एकजना दुईजना मिलेर यहाँ गर्न सकिँदैन।
वडा कार्यालयको समन्वयमा स्थानीय प्राथमिक स्वास्थ्य चौकीको बर्थिङ सेन्टर निर्माण गरी सञ्चालनमा ल्याइएको छ भने खानेपानी योजनाको ट्याङ्की तथा प्रशासनिक भवन निर्माण कार्य सम्पन्न भएको छ।
स्थलमा ग्रामथान गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गत हाम्रो यो रविहटिया ग्राम देवताको नामबाट जुन बनेको छ हाम्रो रविहाट ग्राम थान, हामीले यो चाहिँ तपाईँको 1 लाख रुपियाँ बजेट चाहिँ यो ग्राम देवताको नाममा हामी सम्पन्न गरेका छौँ र विभिन्न धार्मिक सांस्कृतिक कार्यक्रमहरूमा हामीले धेरै ग्रामथान गाउँपालिका वार्ड नम्बर 6बाट बजेट विनियोजन गरेर रानीगढी थानमा हामीले चाहिँ 5 लाख रुपियाँ चाहिँ त्यो घेराबेरा गर्नको लागि हामी वालहरू निर्माण गरेका छौँ।
राधाकृष्ण मन्दिर हुँदै नाथुरामको घरसम्म जाने 4 किलोमिटर लम्बाइ 20 फुट चौडाइ कच्ची सडक निर्माण कार्य सम्पन्न भएको छ। वडा कार्यालयले सरस्वती मन्दिरमा टाइल बिछाउने काम सम्पन्न गरेको छ भने लोहन्द्रा खोलाको तटबन्ध निर्माण कार्य सम्पन्न गरेको छ। साथै लोहन्द्रा खोलाकै बिरान पैनीमा 5 किलोमिटर तटबन्धन गर्ने कार्य पनि सम्पन्न गरेको छ।
एभरेज चाहिँ 2 लाखदेखि 3 लाख वार्डले दिएको हो प्रति वर्ष। अनि अरू चाहिँ आन्तरिक स्रोतबाट चाहिँ यति गेटदेखि लिएर अनि चाहिँ अरू सामान्य मर्मत, यो खानेपानी पनि विकास उसद्वारा नै भएको छ, वाडाद्वारा नै खानेपानी, मन्दिर यो निर्माण भयो सर। अनि सामान्य यो मर्मत सम्भार वाडाद्वारा चाहिँ, अनि पालिकाद्वारा पनि ठिक ठिकै जस्तो, धेरै पनि राम्रो होइन, नराम्रो पनि होइन, त्यस्तो चाहिँ विकास चाहिँ भएको हो सर।
वडा कार्यालयले रानीगढी सिमसार क्षेत्र निर्माणाधीन अवस्थामा छ भने ग्राम देवताको मन्दिरको जीर्णोद्धार गर्ने कार्य सम्पन्न गरेको छ। साथै वडाका विभिन्न भित्री सडक निर्माण कार्य पनि सम्पन्न गरेको छ।
पौराणिक कालदेखि नै ग्रामथान गाउँपालिका वार्ड नम्बर 6 मा जुन अन्तर्गत पर्ने रानीगढी यो पौराणिक कालदेखि नै यहाँ तपाईँको रुखहरू थुप्रै थियो। अनि पब्लिक माध्यमिक विद्यालय धनीगाउँ बनीगाउँको नाउँमा कायम भइरहेको जग्गालाई हामीले पर्यटक क्षेत्र बनाउन खोजेको, तर के छ भने पर्यटनलाई भित्राउनको लागि हामी महाकालीमा हामी यो अवलोकन भ्रमण जाँदाखेरि त्यहाँका थारू बस्तीहरू, त्यहाँका चाहिँ बाँके बर्दिया, कैलाली, कञ्चनपुर, त्यस्तै हामी होमस्टे बनाउने सिलसिलामा चाहिँ यसलाई पर्यटक क्षेत्र बनाउनको लागि हाम्रो धनपाल गढी तपाईँको बेलबारी नगरपालिकामा रहेको त्यस्तै बनाउन खोजेको र हाल हामी अलिकता चाहिँ यसलाई व्यवस्थित गर्नको लागि चाहिँ ग्रामथान गाउँपालिकालाई नमुना बनाउनको लागि, सिमसार बनाउनको लागि हामी चाहिँ यो चाहिँ पब्लिक माध्यमिक विद्यालयको जग्गा भएको हुनाले अलिकता हामीलाई कठिनाइ भइरहेको छ।
विभिन्न बस्तीहरूमा मठ मन्दिर संरक्षणका लागि वडा कार्यालयको समन्वयमा रङ रोगन र घेराबारा लगायतका कामहरू सम्पन्न गरेको छ। यो पालिकामा सबैभन्दा धेरै ग्राम देवताको पूजा हुन्छ। नयाँ वर्ष र सिरुवा पर्वको अवसरमा यहाँका मानिसहरूले यो देवताको पूजा अर्चना गर्छन्। उनीहरूले यहाँको धार्मिक तथा सांस्कृतिक वस्तुहरूको प्रचार प्रसार गरेर पर्यटकीय गन्तव्यको रूपमा विकास गरेर वडाको विकासलाई अगाडि बढाउने विश्वास व्यक्त गर्दै आएका छन्। वडा कार्यालयले गरेको विकास निर्माणप्रति स्थानीयहरूले सन्तुष्टि व्यक्त गरेका छन्। केही नभएको ठाउँमा भएको विकास निर्माणको मुक्त कण्ठले प्रशंसा गरेका छन्।
अब जस्तो बजेट आयो त्यही किसिमको काम गर्ने हो। आफ्नो बजेटभन्दा धेरै त काम गर्न पनि सकिँदैन, सिस्टमले काम गर्ने हो। कुनै पनि म बल गरेर काम गर्छु, 10 करोडको गर्छु मेरो वाडामा भन्दा त हुँदैन। जो चाहिँ सिस्टममा आएको पैसा हुन्छ प्रदेशबाट गर्दै गाउँपालिकाबाट वाडामा जो बाँडिएर आएको पैसाले काम गर्ने हो र राम्रै काम गर्नुभएको छ, तदनुसार साथ काम गर्नुभएको छ, हामी गर्व गर्छौँ। र चाहिँ अझै पनि अझै ऊर्जाशील नेताहरू आएर उहाँहरूले गरे पनि, उहाँहरू फेरि आए वाडामा आए पनि, गाउँपालिकामा आए पनि अधुरा कामहरूलाई पुरा गर्ने, शिक्षा क्षेत्रमा बढी गएर पहल कदमी गर्ने, स्वास्थ्यका क्षेत्रमा गएर पहल कदमी गर्ने, गरिबीका क्षेत्रमा, सुकुम्बासीका क्षेत्रमा, दलितका क्षेत्रमा हामी उहाँहरूले पहल गरिदिनुहोस् भन्ने हामी एकदमै चाहना राख्दछौँ। र हाम्रो महिला पुरुष जो भेदभाव छ यसलाई पनि धेरै न्यूनीकरण गरेको देख्दछौँ। अझै अरू न्यूनीकरण गर्नुपर्ने हुन्छ। जुन दहेज प्रथा छ यसलाई हाम्रै चौधरी समाजमा धेरै दहेज प्रथा आइसकेको छ। यो भनेको तल्लो मुलुकबाट भित्रिएको हो, यो हाम्रो देशमा नभएको एउटा सिस्टम बसिसकेको छ दहेज प्रथा। यसको पनि नेताहरूबाटै, देशबाटै, प्रदेशबाटै पहल कदमी होस्, यसलाई पनि हटाइँदै जाओस्। यो एउटा रोग क्यान्सरको रूपमा स्थापित भइसकेको छ यो दहेज प्रथा। यो नभएको सिस्टमलाई पनि हटाउनुहोस्, उहाँहरूबाटै, नेताहरूबाटै यो पनि काम होस् भन्न चाहन्छु।
करिब 2074 सालमा स्थानीय निर्वाचन सम्पन्न हुँदा यो वडाको विकास निर्माणको अवस्था बिजोग थियो। तर जनप्रतिनिधि निर्वाचित भएको 5 वर्ष पुरा भएपछि विकासका कुराहरू धेरै राम्रो भएको बताइएको छ।
यो विद्युतको अलिकता ट्रान्समिटरको कमीले गर्दाखेरि जनताहरूको माझबाट मैले बनाएँ। पब्लिक माध्यमिकको अगाडि ट्रान्समिटर राखेँ। सुनसरी मोरङ सिँचाइ डिभिजन कार्यालय हाम्रै वार्ड अन्तर्गत पर्ने त्यहाँ पनि राखेँ र झवाबुनीमा पनि ट्रान्समिटरहरू राखेको छु। भर्चोलगढीमा पनि ट्रान्समिटर राखेको छु। आज पनि चाहिँ बेलबाडी शाखाले पनि मैले कार्यालय प्रमुखलाई भेट्दाखेरि उहाँले अहिले चाहिँ 20वटा पोल दिनुभएको छ। जडान पनि अहिले भइराखेको छ। हाम्रै लवाटोलमा, कोरिया डाइएमा, भर्चोलको अधुरो चाहिँ सुनसरी मोरङ सिँचाइ योजना कोरिया शाखामा अधुरो भएको चाहिँ पोल र तार छ, त्यसमा पनि पुरै सम्पन्न गर्ने वचन गरेको थिएँ। सिलाइ किट कटाइमा पनि मैले यो महिला दिदी बहिनीहरूको लागि उहाँहरू चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ सिप गरेर चाहिँ गुजारा होस्। यो के छ भने ग्रामथान गाउँपालिकामा थुप्रै किसिमका सिपमूलक तालिमहरू, प्लम्बर तालिम चाहिँ युवाहरूको लागि, कम्प्युटर तालिम युवाहरूको लागि, तपाईँको प्लम्बर भयो, इलेक्ट्रिसियन भयो, महिलाहरूको लागि ब्युटी पार्लर भयो, अनि विभिन्न किसिमका मेनबत्ती बनाउने तालिम हामी गराएको छौँ। अब के छ भने उद्घोषण तालिमहरू पनि गराएको छौँ, जसरी कि युवाहरूले अलिकता मतलब रोजगार पाओस्, रोजगार पाएर आफ्नो खुट्टामा उभिने उनीहरूको अवसर होस्। किनभने अब चाहिँ धेरै बेरोजगार केटाहरू छ, तिनीहरूलाई आफ्नै चाहिँ सिपमूलक कार्यहरू गरेर उनीहरू आफ्नै देश निर्माणको कार्यलाई अगाडि बढाउनको लागि चाहिँ यो हाम्रै वार्डका भाइ बहिनीहरू, युवाहरू, विद्यार्थीहरू, महिलाहरू, छात्र छात्राहरू चाहिँ उनीहरूको जीवन आर्जन गर्नको लागि उनीहरू आफ्नो खुट्टामा उभिएर आफू डिपेन्डेन्ट भएर अलिकता गाउँका धेरै चाहिँ छात्राहरू युवाहरू चाहिँ बेरोजगार नहोस् दृष्टिकोणले मैले यो चाहिँ सिपमूलक कार्यक्रमहरू अब पत्रकार मिडियामा पनि हाम्रो साथीहरू पनि छ, त्यसमा किसिमको अझै राम्रो होस् दृष्टिकोणबाट।